She's finally here.
Thank you.
Welcome.
Thank you.
यस्तो लिएर आयो मैले चाहिँ बुके, त्यही पनि बल्ल बल्ल भेट्टाएको। सामानै सामान आयो है मेरो लागि यहाँ। मलाई यहाँदेखि गुड्का बसाएर गुड्का न। बाँच्यो भने बाँच्यो भने बस्दिनँ। Hi guys, welcome back to my YouTube channel. After so long होइन, मैले भ्लग नहालेको सायद 2 महिना प्लस भयो होला। बिचमा एक्जाम भएको थियो मेरो, सायद 2 महिना एक्जाम भयो होला क्या। हरेक सेमिस्टरको मेरो एक्जाम सकिने टाइम यति लाग्छ, कुरै नगरौँ, 1.5 महिना 2 महिना लागिरहेको हुन्छ। अनि अहिले चाहिँ म काठमाडौँ आएको छु, 4-5 दिन भइसक्यो। अनि भ्लग पनि हालेको छैन कि, अल्छी लाग्छ बनाउन, एडिट गर्न। अनि त्यही भएर अहिले आज चाहिँ अलिक स्पेसल दिन भएर मैले भ्लग बनाएको होइन। पहिला चाहिँ मेरो साथी बाहिर जाने बेला चाहिँ मैले सायद 2 वर्ष अगाडि भ्लग बनाएको थिएँ। त्यो भिडियोमा कपिराइट लाग्यो कि के भयो नि, मैले भिडियो नै प्राइभेट गरेँ। अनि अहिले मेरो साथी आउँदैछ छुट्टीमा नेपाल, अनि म आज साथीलाई लिन जान्छु, अनि उसको मम्मी पनि आउँदै हुन्छ। अनि एयरपोर्ट गएर उसलाई पिक गरेर अनि आउँछु होइन। त्यही भएर मैले भ्लग स्टार्ट गरेको होइन। अब यो भ्लग चाहिँ म कहिले हाल्छु, एडिट कहिले गर्छु थाहा छैन होइन। फर्स्ट अफ अल तपाईँहरूलाई म यहाँको भ्यू देखाउँछु। यहीँ यस्तो खतरा भ्यू छ है, हेर्न सक्नुहुन्छ है टिलिली। हाम्रो त पूर्वतिर चाहिँ हिउँसे लागेको तरतरी भएर हुन्छ जाडो महिनामा, तर यहाँ चाहिँ हुन्छ नि यस्तो मजाको घाम लाग्छ, कुरै नगरौँ। अब म तल जान्छु, अनि स्कुटीमा हिँड्थेँ अरू बेला चाहिँ। अनि आज चाहिँ म 3जना हुन्छौँ नि त, आन्टी पनि आउनुहुन्छ, साथीको मम्मी अनि म पनि। अहिले चाहिँ गएर म फर्स्टमा बुके लिएर आउँछु माथि गएर, अनि यहाँ राख्छु, अनि खानासाना खाएर अनि इनड्राइभ गरेर एयरपोर्टसम्म जान्छु। अनि तपाईँहरूलाई म के कसो हुन्छ अपडेटहरू यहीँबाट दिन्छु है त। धेरै पछि भ्लग बनाएको, अब एडिट गर्न चाहिँ सकेसम्म छिट्टो हाल्ने ट्राई गर्छु होइन। भएन भने पनि केही छैन, भिडियो चाहिँ आउँछ, जोस् वेट गर्दै गर्नु होला। ल यहाँ फुल पनि छ, यो फुल चाहिँ मैले नै रोपेको पहिला होइन। पहिला 1-2 वर्ष यतै बसेको म, अनि अहिले चाहिँ म उता गोडगाउँ पढ्छु, त्यही भएर म उतै गएँ। अनि मैले रोपेको फुलहरू, यता घरहरू पनि प्लस भएछ, पहिला चाहिँ खासै घरहरू थिएन। अनि यो ठाउँ चाहिँ हो बुढानीलकण्ठ, यहाँ चाहिँ प्रायः सबै घरहरू उस्तै उस्तै नै छ। ल धेरै गफ नगरौँ होइन, म तल जान्छु अनि स्कुटी लिएर गएर बुके बनाएर आउँछु है त। गाइज के भने नि मेरो कपाल चाहिँ झरेर झरेर यहाँ सकिन आँटिसक्यो होइन। मैले चाहिँ कतिवटा सेरम पनि हेयर ओइलहरू पनि युज गरिसकेँ, युज गरी पनि रहेको छु। इफ तपाईँहरूलाई अझै बेस्ट केही थाहा छ भने मलाई रिकमेन्ड गरिदिनु होला। मेरो कपाल यहाँ सकिन आँटिसक्यो झरेर, नुहाउँदा होस् या मुख्दा होस् यति कपाल झर्छ क्या एकचोटिमा। ल अब चाहिँ मैले ज्याकेट स्याकेट लगाइसकेँ होइन, स्कुटीमा चिसो हुन्छ नि त। अनि अब म जाँदैछु बुके लिन, यहाँ नजिकै पाइँदैन अलिक माथि यो गोलफुटार भन्ने ठाउँमा। ल स्कुटी यहाँ छ, अनि अब निस्केको है त। म चाहिँ अन the way नै छु होइन। यो ठाउँ चाहिँ कहाँ हो तपाईँहरू गेस गर्नु होला। तपाईँहरू यदि काठमाडौँबाट हुनुहुन्छ या यो ठाउँ घुम्नु भएको छ भने त अफकोर्स थाहा छ होला होइन, हेर्न सक्नुहुन्छ। यता चाहिँ बाटो अलिक खुल्दै हुन्छ होइन, बाटो पनि राम्रो छ। अलिक माथितिर पुगिसकेपछि चाहिँ आइड हुन्छ क्या, अलिक प्याक हुन्छ, जाम हुन्छ। अब अफिस आएर पनि हुन लागेको छ। मलाई चाहिँ आन्टीले कहाँको लोकेसन दिनुभयो, आन्टीले भनेको लोकेसन चाहिँ म आइपुगिनँ, तर म यहाँ भेटेँ ठ्याक्क होइन। यो महाराजगञ्ज जाने बाटो ठ्याक्क यहाँनिर भेटेँ, अनि मैले यहाँ लिइ पनि सकेँ बुके। अब चाहिँ म यतैबाट टर्न भएर घरतिर गएको है त। म चाहिँ गयो अनि यहीँ बुके लिएर आइसकेँ होइन। अनि मेरो कपाल चाहिँ यस्तो भएको रहेछ, हेलमेट लगाएर यो चरा गुँड जस्तो होइन, के भन्ने यो कपाललाई, हेलमेट नलाउँदा पनि नहुने, लाउँदा पनि बिग्रिने, के गर्ने गर्ने कपाललाई यस्तो झ्याउ भइसक्यो। अनि यहीँ यस्तो लिएर आयो मैले चाहिँ बुके, त्यही पनि बल्ल बल्ल भेट्टाएको। आन्टीले लोकेसन कहाँ भन्नुभयो, तल रहेछ। अब नयाँ ठाउँमा होइन, यतातिर थाहा छैन कहाँ पाउँछ भनेर। उता विराटनगरको चाहिँ ए त्यहाँ एउटा रोड नै छ क्या, जति पाउने। लोकेसन यहाँ छ। अब म एकछिनपछि खानासाना खान्छु, रेडी हुन्छु अनि जान्छु। फर्स्टमा जान्छु डोमेस्टिकपट्टि, अनि आन्टी आउनुहुन्छ, अनि आन्टीलाई लिएर अनि हामी जान्छौँ इन्टरनेसनलपट्टि है त। ल गाइज अब चाहिँ म रेडी भइसकेँ एयरपोर्ट जान होइन। अनि एउटा कुरा के भने डोमेस्टिक प्लेनभन्दा इन्टरनेसनल प्लेन पहिला आइपुग्ने भयो क्या। आन्टीको चाहिँ 9 बजेको फ्लाइट थियो अरे, डिले हुँदा हुँदा अहिले 11 बजिसक्यो, अहिलेसम्म प्लेन हिँडेको छैन। उता इन्टरनेसनल चाहिँ 11:10मा आइपुग्ने, उताको ठ्याक्कै टाइम हुन्छ नि त। अनि यहाँ 11 बजिसक्यो, अब म निस्किन्छु। जाँदा ओर्दा उता साथीको पनि आइपुगेर कागजपत्र के के मिलाउनुपर्छ इमिग्रेसनभित्र, अनि टाइम लाग्ला। अनि त्यही हो, अब रेडी भइसकेँ म। अघिसम्म चाहिँ हल्का धुम्म हुँदै थियो, अहिले घाम लाग्यो टिलिली। त्यही हो, रेडी भयो। अब म इनड्राइभमा जान्छु, यहाँबाट पनि लगभग आधी घन्टा लागिहाल्छ, म पुग्दा ठिक्क हुन्छ होला। ल निस्केको है त।
म अब चाहिँ फाइनली एयरपोर्ट आइसकेँ। अनि मेरो साथी पनि अघि नै आइपुगेको छ, उसको चाहिँ लगेज लिन बाँकी छ अरे भित्र, अनि भित्रै बसिरहेको छ। अनि म चाहिँ यहाँ बाहिर यो साइडमा छु, यहाँनिर छ वेटिङ एरिया, अनि यहाँनिर छ मेरो बुक यहाँ प्लास्टिकभित्र। अनि यहाँनिर चाहिँ इनड्राइभमा आएको कि यो टोपी लगाएको थियो हुडीको, सबै कपाल उडाएर यो चरा गुड जस्तै भइरहेछ। यो मेरो कपाललाई त म के गरौँ, चिन्डै पारिदिनु क्या झ्याउ लागिसक्यो। यहाँनिर छु है म चाहिँ। गाइज, म चाहिँ यहाँ टिकट काटेर यहाँभित्र आइसकेँ होइन, यहाँ लिफ्ट भएको ठाउँमा। अनि त्यसको चाहिँ अझै ब्यागेज नै आएको छैन अरे क्या। अब यहाँभित्रै पर्खिन्छु एकछिन, उसको मम्मीको पनि सायद अब प्लेन आइपुग्ने बेला आयो उहाँबाट। Guys, it's finally here.
Thank you.
Welcome.
Thank you. Hey, mommy.
उहाँ हुनुहुन्छ।
के भन्छ?
आन्टी पनि यस्तो ढिलो आउनुभयो, यस्तो ढिलो आउनुभयो प्लेन, यसले मलाई 2 घन्टा पर्खायो। कतिवटा लगेज रहेछ त बाफ्रे, कति के के सामान ल्याइदिएछ हौ मलाई। सामानै सामान आयो है मेरो लागि यहाँ। मलाई यहाँदेखि गुड्का बसाएर गुड्का न। बाँच्यो भने? बाँच्यो भने बस्दिनँ, बाँच्यो भने राख्नु त्यहाँ, बाँचिन्छ। जिन्दगीमा विदेश जान नसके पनि एयरपोर्ट चाहिँ आइन्छ घरिघरि।
यस्तो निन्द्रा लाग्छ।
हामी चाहिँ लगेज लिएर यहाँ के अरे बौद्धमा आइपुग्यौँ होइन। हाम्रो होटल चाहिँ यहाँनिर हो। यस्तो छ है यहाँको एम्बियन्स बाहिरको होटल नोर्बु। अनि यहाँनिर छ रुम चाहिँ। अनि अहिले चाहिँ बाहिर केही खाना निस्केको, मैले त खाना खाएरै आएको। ओइ तैँले कति घन्टाबाट नखाएको?
कति धेरै भइसक्यो नि हिजो उताको युकेको बिहानको 5 बजी 10 बजीदेखि नखाएको। अब त 25
म चाहिँ हिजो बेलुका खाएको, अघि विराटनगरमै छोडेँ।
मैले त खाइहालिआएको, मेरो त पेट भरेको छ, तर मेरो यहाँ पेट भरिभरि फेरि एकचोटि भोक लाग्ने बेला लागिसक्यो मेरो। अघि 9 बजी नै खाएको, 10 बजी नै खाएको।
उयो म त एकछिन त टोइलेट राख्ने टाइम पो हुन्छ त मेरो त।
अनि यस्तो छ। अनि अब चाहिँ हामी होटल खोज्दै खोज्दै यहाँ हामी बसेको ठाउँमा चाहिँ अहिले किचन क्लोज रहेछ क्या कम्प्लिटली, अनि बस्ने मात्रै रहेछ। उहाँले बुक गर्नुभएको कति न बुझेर लास्टमा अब बस्ने मात्रै रहेछ। खाना चाहिँ अब बाटै बाटो हिँड्ने हो यहाँ, कहाँ गल्ली गल्ली।
बाहिर हो है।
बौद्ध त बौद्ध, यसले बौद्ध भनेर गरेको अलिक भित्र परेछ क्या, थोरै उता बौद्ध साइड भएको भए चाहिँ राम्रो हुन्थ्यो। ठिकै छ।
ठिकै छ, आइसक्यो फुल तल।
के फुल यसरी खिचिरहेको त मेरो, मैले त मेरो त खिचिरहेको छु नि यत्रो बेरसम्म यसरी। तेरो पो 17 हो र, जताबाट खिचे पनि आउँछ, मेरो त 15 प्रो म्याक्स हो। गाह्रो छ। अब चाहिँ हामी लाग्यौँ फुड हन्टिङमा। यहाँनिर अघि चाहिँ गल्ली जस्तो थियो, यहाँ आइसके पछाडि चाहिँ अलिक उयो भएको क्या निबिन चाहिँ अलिकति अब चाहिँ राम्रो ठाउँतिर आयो जस्तो भएको क्या। त्यो कस्तो क्या यहाँ अर्कै बौद्ध बौद्धवाला क्या दिन्छ नि, त्यो अगरबत्ती बढे जस्तो के बढे जस्तो के स्मेल जस्तो भाइब्स आइहाल्ने क्या यो हुन्छ नि गल्लीहरू हेर्दा पनि, यहाँको यो पसलहरू हेर्दा पनि। सायद बौद्ध चाहिँ कुनै यता पर्छ यता पर्छ हौ, यस्तो देखेर क्या, यस्तो यस्तो देखेर चाहिँ ठ्याक्क बौद्धवाला भाइब्स आइहाल्ने। अनि हामी लाग्दैछौँ यहाँ खानेकुराको खोजीमा। हामी चाहिँ खानाको खोजीमा घुम्दा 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 यहाँ बौद्ध स्तूप आइपुग्यौँ। अनि यसले लुगा पनि किनी वहाँ पर झोलामा बोकिरहेछ। मलाई पनि लुगा किन्नु छ एक दुईवटा, तर मैले चाहिँ मलाई मन पर्ने लुगाहरू चाहिँ कहीँ भेटाएकै छुइनँ। अब खोजौँ ल, भरे भोलितिर टाइम छ। अनि अहिले चाहिँ हामी यहाँ बौद्धतिर घुम्दैछौँ। अब त भोक लागेर टर्ने बेला भइसक्यो होला आन्टी, अब भोक लागेर हट्ने बेला भइसक्यो होला। यहीँ यहाँ चाहिँ जहिले भिड क्या, बेलुका त भिड हुन्थ्यो हुन्थ्यो, आज त यतिखेर पनि लास्टै भिड, यतिखेर त खुल्लै हुन्थ्यो अरू बेला त खै। हुन्छ म परतिर पल्लो साइडतिर हो क्या। गाइस मैले चाहिँ भ्लग बनाउनु बिर्सेछु होइन। हामी चाहिँ उता पर खाना खाएर आएर यहाँ सरोजिनी मार्केट घुम्दैछौँ होइन, बौद्धको सरोजिनी मार्केट, लोकल मार्केट। अनि अब गएको यसको रुमतिर एकछिन बस्छु, अनि म चाहिँ फर्किन्छु। यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको छ अलिअलि बाटोमा, भिड छ। गाइस अब चाहिँ पानीपुरी खाने है त यहाँ। आज भिडियो कस्तो कालो न कालो आइरहेछ, यता घाम पनि नभएर धुम्म धुम्म आइरहेछ। म खान चाहिँ पानीपुरी म खाइनस् र कस्तो छ? मिठो। ठिकै छ। गाइज जिन्दगीमा के भन्छ भने विदेशबाट कोही मान्छे आयो भने चक्लेट दिन्छ कि भन्ने हुन्छ पहिला पहिला केटाकेटी हुँदा। यहाँ आफ्नै साथी विदेशबाट आइसक्यो।
अहिले चाहिँ
अन्त नि पछि जाँदाखेरि लग्नु।
विदेश गएर चक्लेट लिएर आइसक्यो, नत्र पहिला पहिला केटाकेटीमा कोही विदेशबाट आयो भने चक्लेट दिन्छ कि भन्ने हुन्थ्यो नि।
बस्दै लाग्दैन।
अहिले केही लाग्दैन।
तर मैले यहाँ पुरा ठुलो चक्लेट लिएको छु। मम्मी, मैले फ्रिज म्याग्नेट पनि लिएको छ। Oh my God, quick. A, fridge magnet.
अरू कुराले के थाहा भएन, मलाई लुगा चाहिँ चाहियो, त्यति हो, अरू चाहिँदैन मलाई केही पनि।
यहाँ मेरो साथीहरूको सामान यति लिएको छ नि, यहाँ त मेरो केही सामान छैन नि।
कुन साथीको हो?
दीक्षुहरूको यो भरि तपाईँको ब्याग।
ल।
ल।
ल, हस्तान्तरण गरिहाल।
बिउनको।
सानो पर्छ त।
खोइ देखाइदिनु यहाँ ल।
यो लगाउनु
अनि यस्तो गरेर भित्र बस्नुहुन्छ तथा चार्ज नभएर यस्तो झ्याउ भएको छ।
यो लगाउँछ, लगाउँछ।
खोइ दे।
होइन हौ नानी, प्लास्टिक नै हुन्छ त्यो सानो सानो।
के दिने हो?
ऊ ल्या रक्सी नै झऱ्यो त्यहीमा हालिराख्दै।
रक्सी झरेर गाइस। ए, केही पनि हुँदैन, म दिएको रक्सी हो नि त, यो नि म दिएको। चक्लेट चक्लेट
यो मजाहरू रहेछ नि त, म त झन् यति मजा किन्नु, तर मलाई त छोडिदियो।
प्रथा लिङ्ग सोरुम यहाँ। सो गाइज, म चाहिँ अब दिनभरिको सबै काम सकेर घर आइसकेँ होइन। दिनभरिको क्लिप मैले सकेसम्म सर्टकटमा सबै देखाएको छु। अनि बिहान जहाँबाट भ्लग सुरु गरेको अहिले चाहिँ म त्यहीँ आइपुगेको छतमा। अनि हेर्न सक्नुहुन्छ बेलुकाको भ्यू, त्यस्तो मजाले क्लियर देखिरहेको छैन, अँध्यारो छ क्या। माथिमा चाहिँ लाइट बलेको छ, यो एरियामा खै किन अँध्यारो देखिरहेको छ। अनि त्यही हो, यो भ्लग चाहिँ खै म हाल्छु हाल्दिनँ होइन, कस्तो नराम्रो नराम्रो क्लिप आएको छ क्या, बिचमा कालो कालो आएको छ, तर पनि मैले हुन्छ नि यसो मेमोरिजको लागि हाल्न सक्छु होइन। हालेँ भने हालिहालेँ, हालिनँ भने हालिनँ होइन। बनाउन चाहिँ बनाइरहेको छु, अब भ्याएको बेला एडिट गर्छु होइन। ल यस्तै भयो आजको दिन चाहिँ होइन। ठ्याक्कै 2 वर्ष अगाडि मैले त्यही साथी गएको बेला भ्लग बनाएको थिएँ, त्यो भ्लग चाहिँ उडो कपिराइट लागेर ठ्याक्कै ऊ आएको बेला बनाएको। अहिले अब भोलिदेखि चाहिँ यताउता घुमिन्छ ओरिन्छ अलिअलि, भ्लग चाहिँ बनाउँदिनँ ल, झ्याउ लाग्छ एडिट गर्ने। ल आजको चाहिँ यस्तै भयो होइन, आजको भ्लगलाई यहाँ एन्ड गरौँ होला होइन। Thank you so much for watching this video होइन। मैले हालिहालेँ भने हेरिदिनु होला, हालिनँ भने सक्यो। अनि लाइक कमेन्ट सेयर एन्ड subscribe गरिदिनु होला है त। Bye guys.